Regular exam Tribhuvan University 2080 bachelor level 4 year program, 4 years program education BEd third year प्रायोगिक भाषाविज्ञान नेपाली शिक्षा 433 मेजर विषयको प्रश्नपत्र पूर्णाङ्क 100, समय 3 घण्टा। यहाँ तीनवटा समूह रहेका छन्। समूह क मा 20वटा प्रश्न र 20 मार्क, समूह ख मा 8वटा प्रश्न, प्रत्येक प्रश्नको अङ्कभार 7 गरी जम्मा समूह ख को अङ्कभार 56 र समूह ग मा 2वटा प्रश्नपत्र, प्रत्येक प्रश्नको अङ्कभार 12 गरी जम्मा समूह ग को अङ्कभार 24 रहेको छ। समूह क सबै प्रश्नहरू अनिवार्य छन्। सर्वोपयुक्त उत्तरमा रेजा चिन्ह लगाउनुहोस्। प्रश्न नम्बर 1, प्रायोगिक भाषा विज्ञानको सीमित क्षेत्र अन्तर्गत पर्ने विषय कुन हो? क भाषिक मूल्याङ्कन, ख शैली विज्ञान, ग कोष विज्ञान, घ सामाजिक भाषा विज्ञान। प्रश्न नम्बर 2, नेपाली र तामाङ भाषा बोल्न र लेख्न सक्ने व्यक्ति भाषा प्रयोगका दृष्टिले कस्तो व्यक्ति हो? क एकभाषी, ख द्विभाषी, ग बहुभाषी, घ विदेशी भाषी। प्रश्न नम्बर 3, नेपालको संविधान 2072 मा नेपालमा बोलिने मातृभाषाहरूलाई के भनिएको छ? क सरकारी भाषा, ख स्थानीय भाषा, ग राष्ट्रभाषा, घ राष्ट्रिय भाषा। प्रश्न नम्बर 4, मन्दिरमा चढाउने पैसालाई भेटी र शवयात्रामा फाल्ने पैसालाई टिलो भनिनु भाषाको कस्तो भेद हो? क प्रयोजनपरक भेद, ख माध्यमगत भेद, ग सामाजिक भेद, घ प्रसङ्गगत भेद। प्रश्न नम्बर 5, कुनै व्यक्तिमा रहेको भाषा प्रयोग सम्बन्धी ज्ञानलाई के भनिन्छ? क भाषिक उपलब्धि, ख भाषिक सक्षमता, ग भाषिक सम्पादन, घ भाषिक सामर्थ्य। प्रश्न नम्बर 6, सम्प्रेषणमा बाधा सिर्जना गर्ने त्रुटिलाई कस्तो त्रुटि मानिन्छ? क अर्धघातक, ख अर्ध अघातक, ग समानार्थी, घ सम्प्रेषित। प्रश्न नम्बर 7, मानिसको जीवन गुलाबको फुल जस्तै सुन्दर छ भन्ने कथनमा कस्तो समानान्तरता प्रयोग भएको छ? क बाह्य समानान्तरता, ख आन्तरिक समानान्तरता, ग पदावलीगत समानान्तरता, घ वाक्यगत समानान्तरता। प्रश्न नम्बर 8, व्यतिरेकी विश्लेषणको मुख्य विशेषता कुन हो? क वाक्यवादी विश्लेषण, ख शिक्षक केन्द्रित अध्ययन, ग तुलनावादी अध्ययन, घ विद्यार्थी केन्द्रित विश्लेषण। प्रश्न नम्बर 9, नेपालमा बोलिने भारोपेली भाषा परिवार अन्तर्गतको भाषा कुन हो? क राजवंशी, ख झाँगड, ग सतार, घ तामाङ। प्रश्न नम्बर 10, बालभाषा विकासका सन्दर्भमा दुई शब्द वाक्यलाई के भनिन्छ? क आत्मकेन्द्री बोली, ख टेलिग्राफिक बोली, ग परिपक्व बोली, घ प्रारम्भिक बोली। प्रश्न नम्बर 11, शब्दकोशको उत्तर भागमा राखिने सूचना कुन हो? क प्राकथन, ख शब्दको उच्चारण, ग अर्थबोध गराउने चित्र, घ नापतौल सम्बन्धी जानकारी। प्रश्न नम्बर 12, कथ्य सङ्कथनको मुख्य विशेषता के हो? क मानक भाषाको उपयोग, ख व्याकरणिक प्रयोग, ग अपूर्ण वाक्यको उपयोग, घ संरचनागत एकरूपता। प्रश्न नम्बर 13, वर्णविन्यासको स्वरूपमा परिवर्तन गरी सरलीकरण गर्ने प्रयोजनका लागि कुन योजना बनाइन्छ? क स्तरगत योजना, ख संरचनागत योजना, ग बाह्य योजना, घ प्रकार्यपरक योजना। प्रश्न नम्बर 14, विभिन्न समयमा प्रचलनमा रहेका शब्दहरू समावेश गरी तिनको अर्थ प्रस्तुत गरेको शब्दकोशलाई कस्तो शब्दकोश मानिन्छ? क मानक, ख सन्दर्भपरक, ग समकालिक, घ समकालक्रमिक। प्रश्न नम्बर 15, नेपाली भाषा शब्दको निर्माण प्रक्रिया देखाइएको कोश कस्तो कोश हो? क व्युत्पत्ति कोश, ख शैक्षणिक कोश, ग मानक कोश, घ सन्दर्भ कोश। प्रश्न नम्बर 16, भाषिक भेद विश्लेषणको मुख्य आधार के हो? क प्रयोजनपरकता, ख भौगोलिकता, ग बोधगम्यता, घ ऐतिहासिकता। प्रश्न नम्बर 17, अनुवादमा शब्दगत संरचनालाई प्राथमिकता दिने भाषाशास्त्री को हुन्? क क्याटफोर्ड, ख नाइडा, ग चम्स्की, घ न्युमार्क। प्रश्न नम्बर 18, अनुवादको शाब्दिक अर्थ के हो? क अर्थको एकीकरण गर्नु, ख अर्थ मिश्रण गर्नु, ग भावान्तरण गर्नु, घ वारीबाट पारी लैजानु। प्रश्न नम्बर 19, कलात्मक लेखाइ र त्यसको विश्लेषणसँग सम्बन्धित विज्ञान कुन हो? क कोष विज्ञान, ख शैली विज्ञान, ग सङ्कथन विश्लेषण, घ अनुवाद विज्ञान। प्रश्न नम्बर 20, अङ्गुर, अँध्यारो, अम्बा तथा अनार शब्दमध्ये शब्दकोशमा सबैभन्दा पहिले कुन शब्द राखिन्छ? क अम्बा, ख अङ्गुर, ग अँध्यारो, घ अनार। सबै प्रश्नहरू अनिवार्य छन्। समूह ख, मार्क्स 8 × 7 = 56। प्रश्न नम्बर 1, प्रायोगिक भाषा विज्ञानलाई भाषा शिक्षण सिकाइमा कसरी उपयोग गर्न सकिन्छ लेख्नुहोस्। प्रश्न नम्बर 2, मानिस द्विभाषी बन्नका कारणहरू के के हुन् उदाहरणसहित चर्चा गर्नुहोस्। अथवा प्रश्न, शैली विज्ञानको पाश्चात्य परम्पराबारे छोटो टिप्पणी गर्नुहोस्। प्रश्न नम्बर 3, कोषीय र आर्थिक विचलनलाई सोदाहरण चिनाउनुहोस्। प्रश्न नम्बर 4, त्रुटि विश्लेषणका आगमनात्मक र निगमनात्मक पद्धतिबीच फरक छुट्याउनुहोस्। अथवा प्रश्न, साहित्यिक र साहित्येतर अनुवादबीच भिन्नता देखाउनुहोस्। प्रश्न नम्बर 5, न्युमार्कको अनुवाद सम्बन्धी मान्यता के कस्तो छ उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 6, भाषा प्राप्ति र आर्जन प्रक्रिया भनेको के हो प्रश्न पार्नुहोस्। अथवा प्रश्न, अनुवाद र भाषा शिक्षण बीच अन्तर सम्बन्ध देखाउनुहोस्।
प्रश्न नम्बर 7, व्याकरणिक सम्बन्धक र कोषीय सम्बन्धकलाई चिनाउनुहोस्। प्रश्न नम्बर 8, व्यतिरेकी विश्लेषणका प्रक्रियाहरूको संक्षिप्त चर्चा गर्नुहोस्। समूह ग, मार्क्स 2 × 12 = 24। प्रश्न नम्बर 9, भाषाका प्रमुख भेदहरूको सूची बनाई त्यस्ता भेद सिर्जना हुनका कारणहरूको समीक्षा गर्नुहोस्। अथवा प्रश्न, बाल भाषा विकासका चरणहरू उल्लेख गरी तिनका विशेषताहरू लेख्नुहोस्। प्रश्न नम्बर 10, दिएको अनुच्छेदमा रेखाङ्कन गरिएका शब्द टिपी कोषीय प्रविष्टिक्रममा राख्नुहोस् र शब्दकोशमा प्रस्तुत गरिने जस्तै उद्देश्य भागका दुईवटा र विधेय भागका दुईवटा सूचना लेख्नुहोस्। मनोभाषा विज्ञानले मानिसको भाषा सिकाइमा मस्तिष्कको भूमिकाका बारेमा अध्ययन गर्छ। सामान्यतः सबै बालबालिकामा भाषा प्राप्तिको एउटै प्रकृति हुने भनिए तापनि वंशज एवं वातावरणको उच्च प्रभाव परेको मानिन्छ। रेखाङ्कन गरिएका शब्दहरू मस्तिष्क, अध्ययन, प्राप्ति, प्रकृति, वंशज, वातावरण। बीएड फर्स्ट इयरदेखि फोर्थ इयरसम्मका जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा we learn together 1M को playlist BEd material and question पेपरमा गई खोज्नुहोला र ती प्रश्नहरूको हेल्पले प्रिपेरेसन राम्रो गरी इक्जाम राम्रो गर्नुहोला। We learn together 1M भित्रका सम्पूर्ण भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।